26 गते हाम्रो प्रदर्शन छ, त्यसपछि देशैभरि जाने हो, 10 जना मान्छे भए पनि खडा हुने हो, एकसाथ उठ्ने हो, यसलाई रोकेन रोकिँदैन। हाम्रो लडाइँ प्रहरीसँग होइन, तर ज्यादती गर्यौ भने, अत्याचार गर्यौ भने स्पष्टका साथ भन्छु तपाईँको परिवार पनि हामी खोज्छौँ।
गाउँमा ग्यास चुलो बल्नेवाला छैन। त्यसकारण अब हामीले उठ्नै पर्ने बेला भएको छ। जनताले अब जाग्नै पर्ने बेला भएको छ। देश यस्तो सङ्कटमा छ, तर उनीहरूले लुट्ने, देशलाई दोहन गर्ने काम छोडेका छैनन्।
अहिले यो देश विकराल स्थितिमा छ, तपाईँलाई थाहा छँदैछ। यही सैना महिनाको एकजना युवालाई अहिले झुटा मुद्दा लगाएर प्रहरीले थुनिराखेको छ। हामी जसरी पनि अदालतबाट ती युवालाई बाहिर निकाल्छौँ र यी भ्रष्टाचारीहरूको अन्त्य गर्छौँ भनेर हामी लागिरहेका छौँ। र आज हामी एकजुटका साथ अगाडि बढेका छौँ। आज मन्दिरको प्राङ्गणमा छौँ। तपाईँहरूलाई छल गरेर, तपाईँहरूलाई कपट गरेर आज हुँदा खाँदाको यो हिन्दू राष्ट्रलाई मासेर आज विदेशीको डलर खाने राष्ट्र बनाएका छन्। यो हिन्दू राष्ट्र फेरि स्थापना गर्ने हो। यसका लागि जोडसोडका साथ लाग्ने हो। र प्रहरीहरूलाई मेरो अनुरोध छ, हाम्रो लडाइँ प्रहरीसँग होइन, तर ज्यादती गर्यौ भने, अत्याचार गर्यौ भने स्पष्टका साथ भन्छु तपाईँको परिवार पनि हामी खोज्छौँ। यो स्पष्टका साथ तपाईँहरूका विरुद्धमा होइन, तपाईँहरूका विरुद्धमा होइन, यी भ्रष्टाचारीहरूका विरुद्धमा हो। अस्ति काठमाडौँमा गोली हान्नुपर्ने कुनै आवश्यकता थियो? बाटोमा हिँडेको सबिन महर्जनलाई घाँटीमा गोली हानेर मार्यो। के हामीलाई गोली चलाउन आउँदैन जस्तो लाग्छ? हामी शान्तिपूर्ण रूपमा यात्रा गर्न चाहन्छौँ। हामी हाम्रो विचार शान्तिका साथ राख्न चाहन्छौँ। हाम्रो सिद्धान्त शान्तिका राख्न चाहन्छौँ। ए बाबै, हामी त राष्ट्रवादी हौँ। हामी त्यो सिद्धान्त बोक्छौँ जसले अङ्ग्रेजलाई हरायो, त्यो सिद्धान्त बोक्छौँ जसले तिब्बतलाई हरायो, त्यो सिद्धान्त बोक्छौँ जसले मुगललाई हरायो। हामी दुई कौडीका आतङ्कवादी भन्ठानेका छौँ? होइनौँ। त्यो भए हुनाले हामीले शान्ति प्रेमी गौतम बुद्धको देशमा जन्मिएका छौँ। अहिले पनि अपिल छ, नेपाल प्रहरीको आइजिपी थापालाई हामीले भनेका छौँ, यो अपिल छ हाम्रो शान्तिपूर्ण विरोध प्रदर्शनलाई, शान्तिपूर्ण कार्यक्रमलाई त्यहाँ गोली चलाउने, गुन्डागर्दी गर्ने, आगो लगाउने त्यस्ता गतिविधि यदि भयो भने हामी पनि तपाईँको परिवार खोज्छौँ। यो कुरा यादका साथ राख्नु। त्यसैले हामी भन्न चाहन्छौँ, चाहे यसलाई धम्की भने धम्कीकै भाषामा लिए हुन्छ, यसलाई जे भने पनि हुन्छ। आज सैना महिनाको एउटा युवालाई लगेर झुटा मुद्दा लगाएर आज थुनिएको छ। के गर्न? कसैका विरुद्धमा कसैको चोरी गर्न गएको हो? ती युवा यो देशमा राजा चाहियो भनेर गएका हुन्। जुन भूमिमा आज हामी टेकेका छौँ, यो भूमि राज संस्थाले बनाएको, न प्रचण्डले बनाएको, न केपीले बनाएको देश हो। यस्तो थाहा छ, हाम्रो इतिहास चाहिन्छ। र आज प्रदेश संरचना खारेज गर्नु छ, प्रधानमन्त्री जनताबाट चुन्नुपर्छ भनेर हामी लागिरहेका छौँ, प्रदेश खारेज गर्नुपर्छ भनेर लागिरहेको छौँ। यो हिन्दूहरूको देश हो, यो बुद्धिस्टको देश हो, यो किराँतीको देश हो, यो विदेशी मिसनरी डलरवादीको देश होइन। यो हाम्रो पहिचान चाहिएको छ। त्यसका लागि हामीले भनेका छौँ। दाङ जानुपर्ने छ, शुभकामना छ। र वरपर सबै साथीहरू तयार भएर बस्नुहोला। 26 गते हाम्रो प्रदर्शन छ, त्यसपछि देशैभरि जाने हो, 10 जना मान्छे भए पनि खडा हुने हो, एकसाथ उठ्ने हो, यसलाई रोकेन रोकिँदैन।
अहिले देश र धर्म दुइटै सङ्कटमा परेको छ। तपाईँ देश र धर्म सङ्कटमा परेको बेला देश र धर्म जोगाउँछु भनेर हिँडेको पार्टीमा लाग्नु भएको छ। त्यसको अर्थ तपाईँ एउटा पार्टीमा लागेको मात्रै होइन, देश र धर्म जोगाउने अभियानमा लाग्नु भएको हो। त्यसकारण देश र धर्म जोगाउने अभियानमा लाग्ने तपाईँहरू सबैलाई धेरै धेरै स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र अब यो क्रम देशलाई माया गर्ने, धर्मलाई माया गर्ने सबै काङ्ग्रेस कम्युनिस्टहरूले चलाउनुपर्छ। अहिले यहाँ कोही एमालेको साथी, कोही काङ्ग्रेसको साथी उभिनु भएको छ भने पनि उहाँको मनले पनि भन्छ, म कुनै नेताको आलोचना गर्दिनँ, कुनै पार्टीको आलोचना गर्दिनँ, तर तपाईँ यसो सम्झिनुहोस् त, अब केपी ओलीलाई कति वर्ष यो देश जिम्मा दियो भने चाहिँ यो देश बन्छ होला त? कोही एमालेको साथीले भन्न सक्नुहुन्छ? 5 वर्ष जिम्मा दियो भने यो देश बन्छ होला त? केपी ओलीले एक्लै 5 वर्ष चलाउन पायो भने? अब केपी ओलीको पालोपछि शेरबहादुर देउवाको भन्दैछ। शेरबहादुर देउवालाई बाँचुन्जेल यो देशको प्रधानमन्त्री बनाउन दियो भने यो देश बन्छ होला त? कुनै काङ्ग्रेसको साथीले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश दियो भने यो देश बन्छ होला त?
भनेको काङ्ग्रेसकोलाई पनि थाहा छ, एमालेकोलाई पनि थाहा छ, माओवादीकोलाई पनि थाहा छ। यो शेरबहादुर देउवा, यो केपी ओली, यो प्रचण्ड भन्ने मान्छेलाई 1 वर्ष 2 वर्ष होइन, यिनीहरूलाई घाट पुगिन्जेलाई यो देश जिम्मा दियो भने पनि यो देश बन्नेवाला छैन भन्ने कुरा थाहा छ। यो देश बन्दैन मात्रै होइन, यिनीहरूले देश बर्बाद गर्छन् र अझ देश थप बर्बाद हुन्छ, देश समाप्त हुने खतरा छ भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादीलाई पनि थाहा छ। भनेपछि आफू त बर्बाद भयो भयो, देश बर्बाद गर्ने काममा अब कुनै काङ्ग्रेस, एमाले, माओवादीले लाग्नुहुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु। शेरबहादुर देउवालाई, केपी ओलीलाई, प्रचण्डलाई जति सघाएर हिँड्छौँ त्यति देश बर्बाद गर्ने काममा सघाएको हुन्छ। त्यसकारण अब ती पार्टीहरू छोडेर देश र धर्म जोगाउने यो अभियानमा लाग्नुपर्छ र यो ढिलो गर्नुहुन्न। यो सङ्घीयता लागू भएको यो 7-8 वर्षमा तपाईहरुले याद गर्नुहोस्। खास गरी म राप्रपाको साथीहरूलाई भन्दिनँ, काङ्ग्रेस, एमाले, माओवादीको साथीहरूलाई भन्छु, हाम्रो राष्ट्रिय ऋण आजभन्दा 7-8 वर्ष अगाडि अथवा यो सङ्घीयता लागू हुनभन्दा, यो संविधान लागू हुनुभन्दा अगाडि 6 खरबमा थियो। त अहिले राष्ट्रिय ऋण कति पुग्यो? 27 खरबमा पुग्यो। उहिलेदेखि त्यस बेलासम्म भनेको आजभन्दा 8 वर्ष अगाडिसम्म 6 खरब थियो, अहिले यो 7-8 वर्षभित्रमा 21 खरब बढेर अहिले 27 अरबमा पुग्यो र यो बढेको बढेकै छ, यो कहीँ बिसाउनेवाला छैन र आउने असारतिर पुग्दाखेरि यो 28 खरबतिर पुग्नेवाला छ। अहिले हामी हाम्रो जीवनकै सबभन्दा महँगो कर तिरिराखेका छौँ। तपाईँ अभिभावकहरूलाई थाहा छ, हामीले पहिले कति कर तिर्थ्यौँ, यो 7-8 वर्षमा करको दर कति बढ्यो। हाम्रो निष्क्रिय जमिनको समेत कर बढाएर यिनीहरूले आज हामीलाई यो दक्षिण एसिया यो क्षेत्रकै महँगो कर तिर्ने देशमध्ये आज नेपाल परेको छ। हामीले यति महँगो कर तिरेर, यति धेरै ऋण लिएर आज त्यो पैसा विकासमा कति खर्च भयो र नेताहरूको पेट पाल्नमा कति खर्च भयो तपाईहरुले देख्नु भएको छ। र आज हाम्रो राजस्वले यति महँगो कर तिर्दाखेरि पनि हाम्रो राजस्वले कर्मचारीलाई तलब खुवाउन पुग्दैन। आज देशमा जति आम्दानी हुन्छ त्यसले कर्मचारी र नेताहरूलाई तलब खुवाउन पुग्दैन र प्रत्येक महिना ऋण लिन परिराखेको छ। भनेपछि देशको स्थिति के छ? गाउँघरमा हिजोभन्दा अलि राम्रो स्थिति देखिएको होला, हिजोभन्दा अलि राम्रोसँगले खान पुगेको होला। दसैँको बेला, तिहारको बेला, चाडबाडको बेला कसरी खाने भन्ने कुराको छटपटी छैन होला, तर यो कसको कारणले भइराखेको छ? यो गणतन्त्रले अथवा यो पार्टीहरूले गर्दा हो कि हामीले हाम्रो भाइ छोराहरू बेचेर आएको पैसाले त्यो चलिराखेको छ? आज हाम्रो भाइ छोराहरू विदेशमा नबेचिनु हो, नबेच्नु हो र उनीहरूले कमाएर नपठाउनु हो भने आज दसैँ तिहार आउनेवाला छैन गाउँमा, गाउँमा ग्यास चुलो बल्नेवाला छैन। त्यसकारण अब हामीले उठ्नै पर्ने बेला भएको छ, जनताले अब जाग्नै पर्ने बेला भएको छ। देश यस्तो सङ्कटमा छ, तर उनीहरूले लुट्ने, देशलाई दोहन गर्ने काम छोडेका छैनन्।